सम्पूर्णमा नमस्कार। तपाईलाई न्युज मिडियाको अर्को भिडियोमा स्वागत छ। आज हामी कसको बारेमा कुराकानी गर्दैछौँ त त्यो हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो, आज हामी कुराकानी गर्न गइरहेका छौँ केदार घिमिरे अर्थात् माग्ने बुढा। सुरु गरौँ आजको भिडियो। थिङन गाउँको सानो नानी केदार, मकवानपुर जिल्लाको थिङन भन्ने सानो गाउँ, हरियालीले ढाकेको पहाड, घर अगाडि सानो गोठ, बारी र खुला आकाश। त्यही गाउँमा जन्मिएका थिए केदार घिमिरे सन् 1976 को अप्रिल महिनामा। गाउँका साथीहरूबीच खेल्दै भैँसी चराउँदै उनले बाल्यकाल बिताए। तर उनको जीवनमा आमाको मायाले धेरै वर्ष टिक्न पाएन। केदार 7 वर्षका हुँदा नै आमा अग्निकुमारी घिमिरेको निधन भयो। त्यो दिनले केदारको जीवनमा ठूलो खाली ठाउँ छोडिदियो। आमा गुमाउँदा उनका नानी आँखाबाट आँसु रुन्चे झर्यो। कसैले सोध्थ्यो, तिमी किन रुनु? उनी भन्थे, मलाई आमा चाहिएको हो। सानैदेखि गरिबीले पछ्याएको थियो केदारको जीवन। बाबु कृष्णप्रसाद घिमिरे गाउँको किसान, खेतबारीमा सानो काम गरेर छाक टार्ने। केदारलाई स्कुल पठाउँदा बाबुले पुराना लुगा पाएक पर्ने साथीको लुगा लगाइदिन्थे। स्कुल गए पनि किताब किन्न सकिँदैन थियो, टिफिन किन्ने पैसा हुँदैन थियो। साथीहरूले हाँस्दा मन पोल्थ्यो। केदारको मनमा पीडा हुन्थ्यो, तर आँखा सपनाले भरिएको थियो। उनले एसएलसी स्थानीय स्कुलबाट दिए। गाउँको गरिब परिवारको छोरो एसएलसी पास गर्दा गाउँलेहरूलाई गर्व भयो। अब केदारले भने, अब म काठमाडौँ जान्छु, ठूलो मान्छे बन्ने सपना बोकेर। केदारको काठमाडौँ यात्रा सपनाको यात्रा थियो, तर सहरले उनलाई सपनाभन्दा बढी यथार्थ देखायो। काठमाडौँ आएर उनी नयाँ ठाउँमा नयाँ जीवन सुरु गरे। घर थिएन, आफन्त थिएनन्, साथमा अलिकति पैसा मात्रै थियो। उनी जसको घरमा बस्थे, काम गरे, कहिले इँटा बोक्ने मजदुरी गरे, कहिले अटोरिक्सा चलाए। पेट पाल्न जे काम मिल्यो गरे। केदार सङ्घर्षकै बीच उनले रेडियोमा आरजेको सानो काम पाए। हास्यव्यङ्ग्यका कार्यक्रमहरूमा भाग लिन थाले। रेडियो एचबीसीमा उनी सक्रिय भए। शब्दहरूलाई हाँसोमा ढाल्न सिके। 2062 सालमा एउटा मोड आयो। मेरी बास्सै सिरियल सुरु हुँदै थियो। सिरियलमा माग्ने बुढा भन्ने पात्र खोज्दै थिए। केदारले पात्र सिर्जना गरे। माग्ने बुढा भन्ने पात्र खोज्दै थिए। केदारले पात्र सिर्जना गरे। माग्ने बुढा, बुढेसकालमा मागेर बाँच्नु परेको एक बुढा जो हास्यमा जीवन देखाउँछन्। उनको संवाद, अहिले लत्ता ल्याइदिएर बारीको पातमा पुर्याउँछु, घर घरमा गुन्जिन थाल्यो। टेलिभिजनका पर्दाबाट माग्ने बुढा गाउँ गाउँका मान्छेका मनमा बस्न थाले। टेलिभिजनले केदारलाई स्टार बनायो। त्यसपछि उनले चलचित्रमा पाइला राखे। 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2, 3, 4 जस्ता फिल्ममा उनले माग्ने बुढा पात्रलाई पर्दामा उतारे। छक्का पन्जा नेपाली चलचित्र इतिहासकै सबैभन्दा धेरै आम्दानी गर्ने चलचित्र बन्यो। केदारले हास्य मात्र होइन, समाजका विकृति र विसङ्गतिलाई समेत फिल्म मार्फत देखाए। भ्रष्टाचार, गरिबी, राजनीति सबै विषयमा उनले संवाद बोले। केदार घिमिरे यति मात्रै सीमित रहेनन्। उनले गीत लेखे, गोल भेडाको चटनी, मन्त्रीको सलो, लोकतन्त्र गणतन्त्र। यी गीतले राजनीति र समाजका यथार्थलाई व्यङ्ग्यमा देखाए। त्यसपछि उनले आफ्नै युट्युब च्यानल सुरु गरे, आमा अग्नि कुमारी मिडिया। नाम आमाको सम्झनामा राखे। युट्युबमा उनले नयाँ सृजना ल्याए, खासखुस जसले नयाँ पुस्तालाई हाँसो दिलायो। केदारले सीतादेवी तिमल्सिनासँग विवाह गरे। उनीहरू एक्लो छोरा र सानो परिवारका साथ बस्छन्। उनको जीवनमा सफलता मात्र होइन, चुनौती पनि थियो। उनले अल्सर र डिप्रेसन जस्ता स्वास्थ्य समस्या भोगे। धेरै समय उनी उपचारमा लागे। जीवन सङ्घर्षको नाम हो, म फेरि उठ्छु र हँसाउँछु, उनले भने। आज माग्ने बुढा अर्थात् केदार घिमिरे हास्यकलाको एउटा इतिहास हुन्। उनी पुरस्कारहरूले सम्मानित छन्। TCN award, NFFT award, NFDC award. उनको सपना छ नेपाली हास्य कलालाई विश्वमा चिनाउने। उनी अहिले पनि नयाँ फिल्म, नयाँ श्रृङ्खला र नयाँ हाँसोका कथा सिर्जना गरिरहेका छन्। केदार घिमिरे भन्छन्, जिन्दगी हाँसोले सजाउनु पर्छ, आँसु छोप्न हाँसो चाहिन्छ। तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हजुरहरूले हाम्रो भिडियो अन्त्यसम्म हेर्नु भएकोमा र हजुरहरूलाई कसको जीवनी कथा हेर्न मन छ?